कमेन्ट गर्नु परेन तपाईँहरूले, पर्यो नि होइन? दुईजना मात्रै खाएको खानाले अब काट्नुपर्ने हुन्छ है साथीहरू। उसले चुच गरिसक्यो, उसले छानिसक्यो, उता पिङ छाने। दुईजना मात्रै खाएको खाइ। साथीहरू टाढा भए पनि माया गाढा भनेको यही है।
हजुर।
रिसा पैसा बोक्ने झोला दिनुपर्छ। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आज पनि मैले हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ एकदम विशेष भिडियो रहेको छ साथीहरू होइन। अनि त्यो भिडियो चाहिँ के होला भन्नुहुन्छ होला। आज चाहिँ मेरो प्यारो साथीको जन्मदिन प्लस बेबी सावर रहेको छ। अनि त्यो अब त्यो मान्ने अरे नि त, त्यही भएर हामीलाई, मलाई अनि म र बहिनी जाने भएको छौँ बोलाएर। सो अनि त्यो भिडियो चाहिँ म आजको चाहिँ त्यही भिडियो हुनेछ। म भिडियोहरू कन्टिन्यू गर्ने नै छु, हजुरहरूले कतै नगइकन हेर्दै गर्नु होला है त। अब जन्मदिन चाहिँ विस गर्नै पाएको छुइनँ साथीहरू। तँलाई ल मेरो साथी, प्यारो साथी, जन्मदिनको धेरैभन्दा धेरै शुभकामना छ। अरू चाहिँ बाँकी कुरा चाहिँ भेटेरै गर्नेछु है त साथीहरू। आज चाहिँ हामी भेट हुँदैछौँ। ल let's see. ल पहाडे कोसेली पुरासँगले माइत पुगेर आएको नि त, फ्रेस भएर, तर कस्तो कालो कालो आउँदैछ है यता त्यो लाइट नमिलेर निकाल्दैछ यहाँ नै।
नखिच है यहाँ मलाई।
राम्रो राम्रो है कोसेली, अलिक अलिकै अलिकै
ल यो तेरो हो, अरू पनि छ। यो पनि तेरै हो। यो ठुलो इस्कुसको मुन्टा चाहिँ तेरो हो खासमा, मुनि पसेको
अनि जुन भए पनि हुन्छ होला त।
होइन, अलिक कम्तीको म लान्छु।
किन थोरै छौ? ए
ल तेरो।
ल धन्यवाद। के त्यो चाहिँ मुन्टा उयो बहिनी हराएर बन्दै भेटिएन, अब चाहिँ भेट्यो।
अँ
यहाँ माथि रहेछ, यहाँ खुब माथि छिरेर गएछ क्या, देख्नु पनि भएन होला है। चाहिँ अब बेबी सावर हो नि त, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ बेबीको सब थोक पाउने ठाउँमा आएर यहाँ हामी पुरासँगले कुन कुन लाने भन्ने यहाँ पुरा छान्दैछौँ है त होइन। तिमीलाई मेरो भ्लगमा स्वागत छ है। मैले अघिदेखि ऊ बिजी छ साथीहरू अहिले। यही लाने साह्रै नरम छ क्या यस्तो कपडाहरू, हेर्नु न साथीहरू। हेर्नु बेबीकै मात्रै। ल साथीहरू अब हामी यही लान्छौँ अनि त्यस पछाडि भेट्छौँ है त। हामी चाहिँ यहाँ उखु जुस खानुलाई टक्कसँगले गर्मी भएर यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ मेरो बहिनीले छिटो छान है, यहाँ छान्दैछ कोसेलीको लागि। त्यत्तिकै जानु पनि भएन नि त साथीहरू, लाने अरे
त्यही लगौँ। 350, 300 अलिकति बाटो।
यसो गिफ्ट दिनुहुने भने यस्तो लिएर आउनु है मेरो घरमा आउनु।
कति केजी?
अरू यहाँ भएको सबैले मनपर्छ, फ्रेस फ्रेस पाउँछ अरे भन्छ, फ्रेसको नाममा के हो कसो हो कि सच्चै हो साथीहरू।
रातो अगाडि सेतो दुई।
अहिलेसम्म हामी यहीँ छौँ, अब कहिले पुगेर ओ my God गाह्रो छ। उखु जुस खाँदैछ
एक पिस मात्रै। यत्रो कता कताबाट पर्छ? यसो गर्ने प्लास्टिकमा हाल्नु नि।
त्यो गर्मीमा आनन्द आउँछ साथीहरू उखुको जुस खाँदा। हामी चाहिँ गाडीमा चढिसक्यौँ होइन, गर्मी यति धेरै छ, कसरी पुग्ने हो I don't know होइन। यो चाहिँ मेरो बहिनी। यताको बाहिरको वातावरण यस्तो छ है, घाम डन्डला टाउको पनि दुखिरहेको छ साथीहरू, जुस कस्तो गाह्रो भइरहेको छ जुस खाएको, झन् जुसले के गरौँ छ कि यो गाडीमा फेरि साथीहरू पनि परिसक्यो गाडीले झनै झनै मातो होइन, के गर्नु र जिन्दगीको गरेर यस्तै हो। ल अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। मलाई चाहिँ गाडीमा एकदम अरू बेला नै पनि गाह्रो हुन्छ नि त, क्यामेरा पनि यस्तो गर्नु सकिरहेको छैन है। ल घरमै गएर फ्रेस हुन्छ नि भेटौँ है त। हामी चाहिँ दुईजना चाहिँ फाइनली आइसकेर यताउता गर्दै हुनुहुन्छ। म त्यो भिडियो चाहिँ हजुरहरूलाई कन्टिन्यू गर्नेछु है त। हेर्न सक्नुहुन्छ यहाँ पुरासँगले डेकोरेसनको लागि रहेको छ।
चम्केकै छैन।
यो चाहिँ एकदमै राम्रो गरी यहाँ ज्वाइँ अनि यता बहिनी यता दिदी हुनुहुन्छ है त।
यहाँ बहिनी यता।
अनि त्यस पछाडि यही रहेको छ यहाँ। अनि त्यस पछाडि यता चाहिँ आन्टीहरू सबैजना खाना खाँदै हुनुहुन्छ, किनभने आन्टीहरूको आज ड्युटी भएको कारणले। यता मम्मी पुरा पस्काउँदै हुनुहुन्छ, मम्मी हो रिसाको सासु मम्मी उहाँ चाहिँ होइन त मम्मी।
हो भन्नु पर्यो।
पुरा ड्युटीले गर्दा साथीहरू आफ्नो आफ्नो। अनि यता पनि आन्टी हुनुहुन्छ। ल आन्टी, तपाईँहरू सबैजनालाई मेरो भ्लगमा चाहिँ स्वागत छ है त। यहाँ हेर्नु सक्नुहुन्छ आम्मा पसिनाले हेर्न साथीहरू, अनि म त मायै लाग्यो।
नुन हाल्नुभयो?
अनि यता अर्को मेरो बहिनी चाहिँ बिचरा हालेको रेडी भयो, रेडी भयो।
नुन हाल्नुभयो? छिटो खाऊँ न हौ, यहाँ भोक लाग्यो।
यहाँ हाम्रो चटपटे चटपट खाएर फ्रेस हुनेवालामा छौँ है। यहाँ रिसारे कराउँदै थियो र पनि हामी नछोड्ने चटपट मिलो पिरो चस्स परेको खानु मिठो धेरै भयो।
नुन कति हो?
एउटा चिसो उतो पनि हो।
मिठो छ। म तपाईँहरूलाई चुपचाप केक देखाउँछु ल, लुकेर, कसैलाई थाहा छैन।
मलाई थाहा छ।
रहेको छ कुखुराको मासु पुरासँगले बनाइराख्नु भएको छ। त्यस पछाडि यहाँ चाहिँ हामीलाई मनपर्ने चचे। ए वा यम्मी पारामा पाकिरहेको छ है त साथीहरू। यहाँ चाहिँ मम्मीहरूलाई खानाहरू छ, अचार यम्मी मिठो छ है यो अचार चाहिँ। पुलाउ पाकिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यही पुलाउ रहेको छ। बाहिर निस्कौँ ल।
ए
यस्तो छ है साथीहरू, यस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ। पुरा रेडी हुँदैछ, रेडी।
हात टाँसिया लाग्दैन।
यहाँ अलिअलि सघाउँदैछु भनौँ कि के भन्नु हो साथीहरू, पाहुना मान्छे होइन
टोक्छ त बस्छ नि यसले दिदीले टोक्छ यसलाई।
पहिला के
ए यसलाई यसले टोक्छ।
ह्याप्पी बर्थडे होइन हौ, बेबी सावर अरे। No happy birthday. ए बेबी सावर। अँ एच भन्ने खै हेरौँ अगाडि।
आउँदै हुनुहुन्छ पुरा बेबी सावर त्यस्तै हो बनाउनु पर्यो।
BABY baby होइन।
अँ अब ए जोड्नु पर्यो
यो बिरालो मसिना बसेछ भित्र पस्ला भन्ने पिर क्या कतिखेर।
फेरि अर्को ए कहाँ।
फेरि बी चाहिँ हो, यहाँ मुनि छ बी। बिवाई।
अब चाहिँ मेरो साथीको चाहिँ केक पनि आज जन्मदिन हो नि त, सो अनि त्यही भएर केक काट्नलाई यहाँ रेडीमा छौँ हामी चाहिँ।
अरे बाल
यहाँ हेर्न सक्नुहुन्छ यतिको राम्री भएको छ है मेरो साथी, त्यसै राम्री। ओ my God, आज त बस्न हो त्यहाँ।
आज हिरोनी भएको भन न।
ल अँ आज हिरो नि। अब बेबी सावरको चाहिँ बाँकी छ। अब यो चाहिँ होइन केक उसको जन्मदिन हो नि त, अनि सो आन्टी अनि मम्मीहरू चाहिँ अब ड्युटी जानुपर्ने कारणले गर्दाखेरि चाहिँ हामी काट्नलाई जाँदैछौँ। अब सुरु हुँदैछ है त साथीहरू। कति राम्री देखेको, नेचुरल ब्युटिफुल भयो।
गर्मीले लभ चाहिँ खोइ त।
यहाँ चट्टसँगले अहिले नै केक काटेर पो टिका कि अगाडि हुन्छ?
केकमा चाहिँ छुरछुर नगर्ने।
भरे
हँ, केक कटिङ भएर होइन,
भरे केटाहरू गरेर यहाँ कहाँ छुर्छुर
टिका लाउने होइन?
मलाई थाहा छैन है।
काट्छ नि न।
ए
ल साथीहरू यहाँ सुरु हुँदैछ।
क्यान्डल थियो त एउटा
खोइ अनि त्यो उयो बाल्नेहरू छैन?
नबाल्ने हो यसमा।
ए के रहेछ नि त
यहाँ थियो त क्यान्डल।
यो नबाल्न भन्छु झन्।
साथी?
नबाल अरे।
अहिले परेन, भरे गर्नु तोड। अहिले राम्रो देखिँदैन।
राति यहाँ झर्र गरेको
2 3 go. Happy birthday to you Risa, happy birthday to you dear Risa, happy birthday to you.
पछि हेरेर
ल केक कटिङ।
छोड्नु है, पछाडि बस्नु तपाईँ।
थोरै काट,
क्यान्डलहरू पनि छैन रहेछ किनभने बेबी सावर स्पेसल भएर है साथीहरू।
फेरि काट्ने भन न।
आज डबल स्पेसल हो नि त।
यता हुनुहुन्छ डबल स्पेसलमा अब अर्को चाहिँ एकदम स्पेसल छ है साथीहरू, एकदम स्पेसल।
डबल स्पेसलमा
पहिला त अब ज्वाइँलाई कि कसलाई खुवाउनुहुन्छ?
ज्वाइँ राजा आउनुहोस्।
टिका लगाइदिउँ म।
जा ओ उहाँ पख्नु न।
हे पख्नु न। लु छिटो गर पवन, ढिलो भयो। केक काटिसक्यौँ, खाइरह तिमीहरू। अब यो नि के खाइस्?
टिका लाउनु पहिला।
ल है ल है,
टिका लगाइदियो नि त, त्यहाँ उसमा पर्छ।
सोचेको आँटेको कामहरू पुगिजाओस् है। यसो ज्वाइँको कस्तो लाग्दैछ आशीर्वाद
अर्को केक बाँकी नै छ, हामीलाई ढिलो भएर नि हिँडेको।
मन।
अब भरे काट्नु तिमीहरू अर्को।
ढिलो आउनुभयो
यहाँ लगाएकै छैन, अझै लाउन छ बाँकी। लु लगाइदिउँ लगाइदिउँ छिटो, हामीलाई ढिलो भयो क्या।
सेल्फी आज के खानु भयो क्या आज?
आन्टी, आन्टीहरू पनि आइपुग्नु हुन्छ। आन्टी आन्टी सेवा।
किन तैँले चाहिँ खाएर उही खोइ त।
नमस्ते।
यता आन्टीहरू पनि आउनुभएछ।
के खुवाउने कि
आन्टीहरूसँग चाहिँ हामी बिहेदेखि चिनाजान भएको है साथीहरू।
यो खुवाउने होइन मुर्गा? खै यो
यता आन्टी हुनुहुन्छ।
ओइ दही त्यो के हो?
दही चिरा होइन खुवाउने,
आइसालाई गरिदिस् सोनीला,
ओइ
दही चिरा खाने।
ला
यता सुन न यो
आइसाले
के भिडियो कल?
कल ल
अँ
के पड्को
राम राम यहाँबाट फोटो खिच्दै अब बुवा मम्मीहरूसँग म आइसालाई फोन गर्दैछु।
ऊ फोन पनि आयो त नि ठिकै।
आइसाले नै गरे होला।
ढिलो भइसक्यो हामीलाई यहाँ ल्याउ टिका।
ल
उहाँ चाहिँ बुवा
आइसालाई उ गरेर नि त्यो
खै त भिडियो कल
अघिदेखि गरेको गरेको मार्छ अहिले फेरि।
मेरो साथीको उहाँ सासू है।
अहिलेदेखि भएकै थिएन अनि के त नि अनि
उता उता गर्दैछ हौ।
आपत भएको बेला होइन।
ए आज त भाउजूको पालो अनि नन्दाको पालो।
राम्रो होस्, अब मुख खुसी पार्नु, अँध्यारो नपार्नु।
ल है सासूलाई यसो दिँदा दुई तिन लाइन जाओस् न कोही भएन नि यो त।
यहाँ गर्दा गर्दा यहाँ आएर यस्तो गर्दिन आँटेको थिएँ।
बुहारीलाई चाहिँ यता चाहिँ दिदी हुनुहुन्छ।
यहाँ हतार गरे, अँ भर्खर आउनु भयो।
मलाई पनि खुवाउनु ल्याउ।
यहाँ हतार गरे गरे बल्ल बल्ल यहाँ टाँसिदिउँ बेबी सावर।
ए दही चिउरा मुछेकै पो रहेन रहेछ नि।
अनि यहाँ हतार हतार अनि
त्यही चम्चाले गर्नु नि,
ल भरे सबै खानु तिमीले नै खाइसकेपछि यहाँ खुवाइदिन्छु, हामीले अरूले खुवाउनु पर्दैन अब।
अरू कसैलाई नदिनु नि।
सबै खानु, सबै खान पर्ने छ र।
ए
अरूले खाँदा चाहिँ के हुन्छ र?
चुट्रो भएको छ नि त रिसाले।
त्यही त नि।
रिसा पैसा बोक्ने झोला दिनुपर्छ
ढिलो हुन्छ चुन्नु जानु जानु
के पर्दैन।
अँ छिजाने टाढाको मान्छे।
यहाँ अब चुनो आन्टीको पालो।
उसलाई ढिलो हुन्छ जानु।
यसो ढिलो हुने नि बिहानै टिका मात्रै ल्याएर पैसा दिएको भइहाल्थ्यो नि। केक सेक भोलि आएर खान्थिस्।
भनेको त मैले त म त केही गर्दिनँ, टिका लगाएर हामी जान्छौँ भनेको त। ए
मैले पनि जानु भनेको।
अन भिडियो हाल नि सबै त्यही निस्किन्छ।
मेरो यहाँ आफ्नो मान्छेको घरमा कुन टाढो छ, कराएको कराइ गर्छन्, रिस उठेर आउँछ।
ए
ल ल
छिटो आउनुहुन्छ भनेर।
त्यही भएर त पहिला आएँ, त्यही भएर अहिले बेबी सावर पछिबाट गर्ने भनेको।
मैले किन पर्खेको? नानीहरू पनि स्कुल गएनन्, किन ढिलो गरेको
म पनि एक खिच फोटो
हाम्रो ढिलो
भन्छ, पैसा चाहिँ पठाउनु
खिच्नु
के
भने जस्तो हुन्छ होइन, घरमा कति काम हुन्छ तिमीहरूलाई के
धेरै लाग्दैन र म पनि यति
एकछिन ल।
माया लागेको चाहिँ यता आन्टीको यहाँ हेर्नु
ए आउनु न, हामीले एउटा फोटो खिचौँ।
ल खाऊ।
पसिनाले यो भिजेको क्या।
लु छिटो
ल फोटो खिच्नु तपाईँहरू पहिला खिचिहाल्नु।
यस्तो छ। यस्तो माहौलमा म चाहिँ यहाँ बस्दै भिडियो गर्दैछु है त साथीहरू।
अहिले पनि खानु, अहिले पनि यो खाऊ।
कहाँ दिने नानी?
त्यही हो आज स्पेसल डे हो नि त त्यसको।
यो बाबा भाँडा
हामी चारजना पो गइहाल्छौँ।
क्यामेरा फेरि
ल
ल ल भयो त नि अब।
ल
मलाई आएन त
कसले दियो यसलाई?
थोरै खाइदिनु हेर आउने।
कसले दिएको छ?
उहाँ सुन्नुले दिएछ।
आउनु छ्या ल पैसा चाहिँ लु जाऊ उयो गरिदेऊ, टिका लगाइदेऊ।
अब आन्टी कता भयो? आन्टी आन्टीले पनि खाने होइन।
है साथीहरू यो चाहिँ यसको पनि फेभरेट हो बर्थडे
खाइसक्यौँ,
यस्तै हतार
वाली,
केक चाहिँ खानु हुँदैन?
गरेर लतार भन्ने
बर्थडे वाली
मलाई अलग्गै दिएन काटेर। यहाँ
फाल्टै यस्तो
भरे भरे पत्ता त एउटा अर्को
कागज पनि छैन।
एउटा प्लेट लिएर आऊ। जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो बेस्ट फ्रेन्ड। अनि त्यही हो, सोचेको आँटेको कामहरू सबै पुरा भएर जाओस्।
यो पैसाको हेर्नु न, यो किन रहेन नि?
त्यही त्यो त नि बहिनीको तर्फबाट म काटेर खुवा।
अनि म देखिहालेँ धन्न।
तपाईँ खानुपर्छ फेरि।
जानु है सोनाको लुगा लाउनु।
यसरी अब टाढा भयो साथीहरू, टाढा भयो भने माया गाढा भनेको यही है।
हजुर।
अनुहारै देखिँदैन दिदीको। यहाँ हेर्नु है
गर्दैन हौ।
पछि हेर्दै गर।
हाम्रो मम्मी चाहिँ अब रेडी हुनुभयो एकदम ब्युटिफुल भएर।
यहाँ अफिसको ड्रेसमा
गाह्रो छ नि मम्मी अफिसको ड्रेसमा चट्टसँगले सासु हो कि अहिले आज साडी चोलो लाएर चट्ट सजिनु पर्ने बेलामा।
सासु भन्दा बुहारी, सासु हो, सासु भन्दा बुहारी छु राम्री, त्यही भएर।
सासु ए बुहारी भन्दा सासु तरुनी,
आफ्नो तारिफ आफै गर्दै।
बुहारी भन्दा सासु तरुनी भन्नु।
गर्मी लगाउन त के
साथीहरू अब हामी अर्को तयारी गर्छौँ है त ल साथीहरू, अहिलेलाई यति नै।
अँ है, मलाई कपालले गर्मी भइसक्यो रिसाएको। पैसा राख, हराउला नि पैसा खै ल्याउन।
यहाँ हेर्नु है पैसा यसको कति होला, गेसिङ प्लिज गेसिङ।
लु मेरो ब्यागमा अट्दैन, राख।
चाहिँ विमला अफिसियलको हात हो यो चाहिँ,
अहिले यहाँ फिलाहरू चाहिँ
रिसा साथीको हात। यहाँ हेर्नु अर्को रोशनीको फेरि आ म त मारिकन ओइ मेरो त नसै नसा छ त हौ।
रोशनीको त शिवतर। साँच्चै मेरो कति छोटो औँला, हातै कति छोटो यत्रो।
ओ छिटो बनाउन हौ, छिटो गरेर।
नाइटमा यस्तो यत्तिको चाहिँ रेडी भएँ म पनि होइन। अब के गर्नु र, त्यही हो। अब बेबी सावरवाली चाहिँ अहिले एकछिन म देखाउँछु ल तपाईँहरूलाई।
तेरो मोबाइलबाट मलाई
यसो यो अब पुरासँगले यहाँ नयाँ मान्छेको स्वागत गर्ने दिन रहेको छ। यहाँ यसो हेरेर उसको के पो पुरा पेटदेखि नै थाहा हुन्छ अरे नि छोरा हो कि छोरी भनेर। यसो तपाईँहरूले कमेन्ट मार्फत पनि हामीलाई चाहिँ सजेस्ट गराउन सक्नुहुन्छ है त मेरो युट्युब फ्यामिलीहरू। खोइ तेरो भुँडी देखा न, स्टार्ट गर्न एक दुईवटा यस्तो यस्तो गर्न, यस्तो यस्तो चट्ट मजाले क्या पेट माथि, माथि यस्तरी पेट उयो अघिको जस्तो
अझ यस्तो
माथि माथि यतै फर्किन
यतै राम्रो आउँछ भन्दा खिच्दा।
अनि यस्तरी उयो गर्न अघिको जस्तै सेम। होइन साथीहरू, खुट्टा चाहिँ यति धेरै सुन्निएको छ, हातहरू पनि दह्रो सुन्निएको रहेछ क्या। अब प्रेग्नेन्सीमा यस्तै हुन्छ अरे नि त, सो त्यही भएर पनि होला। त्यही माथि आज उसको बर्थडे पनि थियो, अनि अब काम गर्नु पऱ्यो नि त यताउता, बुहारी मान्छे होइन गाह्रो छ, अनि त्यही भएर क्या बर्थडे प्लस बेबी सावर, बर्थडेकै दिन चाहिँ उनीहरूले चाहिँ एउटा उयो निकालेको क्या हुन्छ नि त्यो उयो साइट निकालेर चाहिँ बेबी सावर गरेको, अनि त्यसमा हामी पनि आएको है त। यता हुनुहुन्छ मेरो सोल्टिनी, हेलो। खोइ सोल्टी भएको भए त म दामी हुन्छ नि होइन? होइन सोल्टीहरू त साथै छ नि हाम्रो गाउँमा, थाहा छ?
घरमा त एक्लै बनाइरहेको
लु यता हेर्नु है, यता मेरो भ्लग हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ? लु हेर्नु है अबदेखि ल, तपाईँहरू पनि म हाल्छु यतै।
बनाउँछ,
यसरी अहिले चाहिँ अब अहिलेको क्रममा चाहिँ के छ भन्दाखेरि नानीको हुनेवाला पापा प्लस मेरो ज्वाइँ चाहिँ पुरासँगले टेन्टिङ पेन्टिङ यताउता गर्नुहुँदैछ, त्यही भएर वेट वेट पुरा केक सेक निकालेर हेर्नु है।
यस्तो खाएर चाहिँ गर्दैछौँ अरे।
यस्तै छ है। अब चाहिँ
आज टाइलाउन आएन अरे, यहाँ चाहिँ मलाई
त क्यामेरा उता हौ।
ओ my God, उता ज्वाइँ
मेरो खुट्टा
खण्ड भइसक्यो।
लु के भन्नु पर्यो,
यस्तो यस्तो भुँडी उयो गर्न।
के भन्नु? Happy baby shower, happy baby shower कि के भन्नु?
ह्याङ भएर मोबाइल यहाँ
ह्याप्पी बर्थडे ह्याप्पी बेबी।
Happy baby सावर कि के भन्नु है साथीहरू?
यो त पड्कायो कसले?
यो आएन यो सुरु गरौँ होइन त। लु ज्वाइँले चाहिँ एकदम नदेख्ने गरी गर्नुपर्ने हुन्छ है, त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
कसरी फर्काउने? यता ए यो यता फर्काउने।
तैँले तेरो सिरिप उयो काट्ने मात्रै काम हो कि कहाँ काट्छस् त्यति नै तेरो काम क्या। ल अब ल है त साथीहरू सुरु। यो चाहिँ ल है साथीहरू, यहाँ पुरा
देखाउनै।
हामी पुरा दर्शकहरू थुप्रो सुरु पुरा घुमाइसक्यो। जुन दुई नदेखिने अब जुनपट्टि दाहिने कि देब्रेपट्टि त्यो चाहिँ गर्न तैँले
कहाँ छ अब देखेको भए म त देब्रेपट्टि काटिदिन्छु।
देब्रेपट्टि काट्न अब काट। ल छोरी छ क्या साथीहरू।
काट्नु मजाले।
लु अब हेर, यो तैँले काटिस् है, यो काट्नु
नभए पनि काट्न चाहिँ एकदम।
छोरा कि छोरी अब हेरौँ, जन्मिनु त बाँकी छ साथीहरू। अब चाहिँ काट्दा हुन्छ होला त्यो उयोहरू निकालेर स्टिकरहरू।
कसको फोन आएको आएछ?
ल साथीहरू, नो चिटिङ, चिटिङ भए त उसले अर्कै काट्थ्यो होला भन्नु अरे।
देब्रेपट्टि नै काट्छु भनेको थियो त।
भित्री मनदेखि त्यो त घुम्छ क्या, घुम्छ, अब कतापट्टि पर्छ थाहा हुँदैन, त्यही चिटिङ गर भन्नु मात्रै हो।
कहाँ फोन आउँदैछ?
कुन त
यहाँ रहेछ त।
मेरो मोबाइलमा होला कि?
हो नानाले अब काट्नुपर्ने हुन्छ है साथीहरू।
हेलो,
उसले चुच गरिसक्यो, उसले छानिसक्यो, उता पिङ्क छानेको छ।
फुल स्टोरेज भनिसक्यो यहाँ।
ल ह्याप्पी बेबी सावर है त, नयाँ मान्छेको
मैले त मेरोमा भएको पठाइदिए आइसक्यो।
आगमनले सदाबार यो घर उज्यालो भइरहोस्।
भोलि बिहान पनि के रिसाले पैसा।
अब उता मम्सलाई खुवाउनु पर्ने होला नि त, सँगै डेडी मम बन्ने बराबरी हो नि त।
म्युजिक, यो म्युजिक नहुँदा यहाँ ढिलो रात परिसक्यो।
हामी आफै म्युजिक लाग्छौँ भन्नु न।
अझ भिडियोमा आफै हाल्ने हो क्या?
यतिको माया चाहिँ हुनु पर्यो, यो माया चाहिँ सदाबार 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 हुनु पर्यो है।
गरिस् स्क्रिनसट गर्न। मलाई त आउँदैन स्क्रिनसट गर्नु, खै घरि हुन्छ घरि हुँदैन यो मोबाइल।
मेरो त यहाँ ह्याङ भइसक्यो हौ मोबाइलले।
खोइ त अनि के पो भाइले खोइ हो र, हो त रहेछ। मौन मेरो सोल्टिनीहरूले त भाइ कि बहिनी छ अरे त्यहाँ भुँडीभित्र, भन्नु त के बहिनी?
ल आउनु अब के के गर्नु? के छ?
तपाईँ भन्नु के छ हजुर बहिनी?
के छ यो विज्ञान?
स्क्रिनसट गर आइस।
बहिनी भन्दैछ।
दिदी चाहिँ उता जापानमा हुनुहुन्छ, हामी नेपालमा यहाँ मोज मस्तीमा उता पुरा पानी बेगरको माछा जस्तो छटपटिँदै हेर्दै।
कता कोही कता
अन्त गाह्रो छ है साथीहरू, गाह्रो छ। तर यसले अनि ज्वाइँले धेरै मिस गर्नुभएको छ अरे दिदीलाई चाहिँ।
मोबाइलकै
एकछिन डान्स गर्ने हो दुईजना अब।
गर्छ डान्स तेरो बाउको।
गर्नु पर्ने। डान्स गर्ने होइन, त्यहाँ फोटो गर्नै छ नि, बाँकी छ नि, उयो गरेकै छैन।
के गर्नु भन्नु छिटो।
तिमी यस्तो गरेर उयो गर्ने, पवन उयो गरेर गर्छ नि, त्यहाँ माया गर्छ तिम्रो बुढीमा अरे।
कहाँ के के भइरहेछ
के गर्छ भन्नु अब।
अनि दिदीलाई पनि खुवाइदेऊ दुईजनाले, विशेष त दिदी होला।
सबै थोक सिकाइदिनु। गुवातेहरूलाई दुइटैले। यो कति काटे काटे गर्दो रहेछ, कसलाई दिन आँटिछ अब आफू खानलाई?
स्टोरेज फुल भएर ज्वाइँको।
देखाइदेऊ भाइ पोचेहरूलाई, ए नाटकको सेराहरूलाई
दुईचोटि गर्नुपर्छ।
खै तिम्रो मोबाइल हेर त।
देखाइदेऊ त। ए उभि
पङ्खा चलाइदिउँ है, पङ्खा चलाइदिउँ होला है अब।
हँ?
हुन्छ।
ल भन्नु नि छिटो।
यस्तो माया गर नि
यता फोटोग्राफर हुनुहुन्छ अनि यता पुरा पोच यतिको त हुँदा
उहाँहरू
यसरी होइन, यसरी
यहाँ पुरा
तिमी चाहिँ यसो गर, दुइटा
दाहिने
फोटोग्राफर चाहिँ यता हो,
हात, एउटा हात तल एउटा हात माथि गर।
चुप्पा गर्ने।
फोटोग्राफर चाहिँ यता हो।
दाहिने हो, दाहिने
के गर्छ त्यहाँ
यता गर्नुपर्छ यति
म मजाले गरिदिन्छु।
फोटोग्राफर यति धेरै माया भनेपछि त साथीहरू आफै बुझ्नु है, आफ्नै बुझ्नु।
बिमला धेरै बोल्दैछ युट्युबर हो।
हो नि, भइसक्यो।
साथीहरू त्यही है, पुरा उयो हुँदैछ यहाँ केक
मम्मीलाई पठाइदिएन
उहाँ 11 बजिसक्यो होला, 11-12 बज्न आँट्यो होला।
पुरासँगले यताउता बाडिङ हुँदैछ।
त्यतिकै ल्याएको
त्यो भनेको बनाउने आएको होला।
खोइ अनि दिदीलाई, जापानको दिदीलाई पनि खुवाइदेऊ
ताजा र उयोमा फरक पर्छ क्या।
फोन मार्फत बोलिरहनु भएको छ त नि।
दिदी बोल्नु।
अलि ठुलो गाँस खुवाइदेऊ है,
ठुलो दिदी यहाँ गर अरे।
दिदीलाई अरे
दिदीलाई पनि अर्डर गरेर के भन्छ यो उयो गरेको मिठो छ।
तेरो मोबाइलले छोपियो।
ल
तपाईँले गर्दा यताउता छैन त,
दिदीले भन्दिनँ अहिले,
फेरि उयो रुइहाल्छ क्या साथीहरू, त्यही भएर नभनेको है। यता दिदीलाई पनि साह्रो पर्छ अरे, उनीहरू पुरा पर्सनल्ली कुराकानी अरे, त्यो चाहिँ नभन्ने अरे।
फेरि कुरा लामो जान्छ कि
कुरा गर्दा गर्दै
लामो अनि कसले सम्हाल्ने होइन, यहाँ माहौल अर्कै हुन्छ। ठिकै हो, ठिकै कुरा गर अहिले।
मै खाइदिन्छु।
बिरालो आयो है तिम्रो खाना
भयो।
अनि दिदीले हेरिराख्नु भएको छ, खोइ बोल्दैनस् त रिसा?
राखिदियो अब यो अहिले उनीहरू आएर खान्छ।
हेराइदिएको छु अगाडि नै फर्केर।
आज यिनीहरू भात पनि खाँदैन होला तेरो छोराछोरी एक एक खाएर अगाडि खाने तिमीहरू।
अगाडि फर्केर राम्रै अचम्मै।
होइन भयो।
आन्टीलाई पनि भन्नु।
मेरो कस्तो
कसरी?
तपाईँको भ्लगमा हालिहाल्नु
यहाँ आउँदैन यतापट्टि, त्यो कोटलाई हटाउनु।
दुईजना हाँसमा थाप
अँ त्यो कोट यता राख्दा हुन्छ।
यो चाहिँ भोलि पर्सि नानी जन्मेपछि यसले दुध खुवाउने
त्यो कोटुमा सालीलाई then दुईजना।
अलिक ठुलो भएको भए पो यो एक
गिफ्ट हो, एक्सेप्ट गर्न Risa.
होइन, यो भर्खर जन्मेको बच्चाको लागि हो नि त।
घर जन्मेको बच्चाले खाने नि त्यति, तँ पनि धेर भयो।
Thank you so much पनि छैन त हौ, के हो दुईजनादेखि आएन त हौ।
कति राम्रो बनाउनु ल्याइदिनु भएछ।
चाहिँ एकदमै दामी, एकदमै मिठो रहेछ साथीहरू, डह्रो खाइयो। साह्रै मलाई चाहिँ माया लागेको चाहिँ यहाँ दिदीको क्या, उसको हुन्छ नि यो रिसा भयो, रिसाको उता जापानमा हुनुहुन्छ उहाँ चाहिँ बिचरा रातको कति यहाँ यस्तो अँधेरो भइसक्यो र पनि पर्खेर पुरासँगले हेर्दै हुनुहुन्छ, कति मिस होला होइन। टाढादेखि उयो गर्नुको पीडा त बाहिर बस्नेहरूलाई मात्रै थाहा छ। राम्रो
ए ऊ भाइलाई सुतेन
चाहिँ विमला अफिसियलको हात हो यो चाहिँ,
अहिले यहाँ फिलाहरू चाहिँ
रिसा साथीको हात। यहाँ अर्को रोशनीको फेरि आ म त मारिकन, ओइ मेरो त नसै नसा छ त हौ।
रोशनीको त शिवल धेरै
साँच्चै मेरो कति छोटो औँला हातै
ओ छिटो बनाऊ बस्नु खाएर मात्रै जानु नि फेरि।
यो क्याप्चर गर्नु खोजेको कि है, कति
थाहा हुन्छ त अलिअलि चाहिँ।
हेर्छौँ तर गर्दैनौँ क्या।
यतिको चाहिँ हुनुपर्छ क्या सासू, कान्छी सासू।
अलि उता बस के त, तिमी भएन हो, त्यसरी बस तिमी।
ए सासूले पोसी
अनि यसरी चाहिँ
बस्न पनि
गर्दै हुनुहुन्छ।
कसरी काम गर्नु यसरी?
यसरी सुन्न अनि त्यति गर्न सक्दैन। यता चाहिँ पार्न, यो घुँडा टेक, यो घुँडा टेक न, त्यो घुँडा उठा।
अहिले पेन्ट
हो त्यसो गर। तिमी सिधा भएर उभो त, अलि यता यता कोल्टे पर तिमी हल्का यता हो, त्यसो गर।
ल है साथीहरू, नानीको बाउ र नानीको आमा हुनु साह्रो छ, नपत्याए यहाँ हेर्नुहोस्।
यता हेर, क्यामेरातिर हेर, क्यामेरातिर हेर।
यो त सुनेको अरे, अहिले लाताले बारीको पाटामा फेरि
तिमी चाहिँ यसो गरेर हाँस न, के यता तल निहुरेर के हो, त्यसो गरेर
उँधो उँधो हेर्न, ज्वाइँलाई हेर्न, नहाँसी सिरियस क्या, त्यो मुख पनि नबिग्रा।
नानी कस्तो मेरो फेरि ह्याङ भएर यहाँ
25।
भयो।
एक घन्टै फोटो।
ए ऊ भाइलाई सुतेन।
सरिनालाई
तपाईँ पनि दरुरै खटिराख्नु भएको हुनुहुन्छ, राम्रोसँग खानु है त।
खाइहाल्नु न तपाईँहरू पनि ल।
लिएन त नि।
यता दिदी पनि, दिदी त होला नि होइन रिसा?
टाढो हो।
म त छिटोको साइनो लगाइहाल्छु है,
दिदी नै। दिदी सोल्टिनी।
दिदी यता त सोल्टिनी
सोल्टिनी बहिनी भन्छु म चाहिँ।
सोल्टिनी पनि बहिनी पनि।
हाम्रो खाना पनि आयो, हेर्न सक्नुहुन्छ। ऊ चाहिँ खाँदैन नि त, सो कुखुराको ऊ पनि धन्काउँदैछ होइन।
आयो आफै हिँडेर।
सुन पो लगाएछौ त तिमीले त, सुन लगाएछौ त। ओहो, तिमीलाई फाइदा भएछ आज बेबी सावरमा, फाइदा भएछ।
हो त रहेछ। यस्तो खानु नि हौ।
ल साथीहरू, यहाँ हाम्रो चाहिँ
हामी दुईजनाको तर्फबाट चाहिँ
के होला
अब के
के हो यो त उयो जस्तो छ ह्याप्पी बेबी गिफ्ट।
अन्त अब बेबी सावर खानु आएको होइन, गिफ्ट चाहिँ यस्तो रहेको छ तिमीलाई। अब ठिक ठिकै
ठिक ठिकै हेर्छु ल।
पछाडिबाट राम्रो आउँछ।
खोइ हेरेपछि थाहा हुन्छ।
साथीहरू, के हो यो?
स्टार्ट।
यो नानीलाई उयो गर्ने हो होइन,
गर्ने कस्तो लाग्यो? राम्रो छ नि, राम्रै छ नि।
राम्रो लाग्यो, राम्रो छ।
अर्को
के रहेछ हौ?
नानी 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 प्याक भन्नु कि पोको भन्नु? पोकै भन्नु ल, हामी राई हो नि त ठेट शब्दमा।
त्यो चाहिँ मेरो तर्फबाट।
यो चाहिँ रोशनी राईको तर्फबाट डिस,
बच्चालाई बडी लोसन
पुरासँगले यहाँ मालिस गर्नेदेखि लिएर विभिन्न सुशक्तिहरू सम्पूर्ण छ। मास्टरनी फेरि कसो अरे, कसो अरे
खालि मलाई चाहिँ हुन्छ खालि।
खालि खालि लु थाहा छ सबैलाई थाहा छ लु।
मास्टरनी?
क्यामेरामा जहिले आउनु पर्ने के हो र यस्तो अवस्था।
क्यामेराम्यानको अब साथी उयो भएपछि त आउनु त पऱ्यो नि त नि, कि परेन? कि जाऊ म मेरो साथ छोडेर जाऊ तिमीहरू।
पर्न त पर्यो तर उयो छाता
साथीहरू, हामी चाहिँ अब फुल इन्जोय गऱ्यौँ baby shower plus birthday party चाहिँ। अब चाहिँ
लास्टमा चाहिँ चेन लगायो।
त्यही हो। अब चाहिँ साथीहरू, हामी चाहिँ तपाईँहरू माझ किन आएको छौँ भन्दा अब भिडियो त इन्ड गर्नु पऱ्यो नि त।
इन्ड गर्नु पर्यो।
सो है, अनि हाम्रो भिडियो चाहिँ आजको यस्तै भयो। तपाईँहरूलाई एकदमै राम्रो लाग्यो होला भन्ने आशाका साथ हामी यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छौँ। रोशनी, कस्तो लाग्यो?
कस्तो आज त कस्तो कस्तो
आनन्द फिल भयो? अनि त्यही हो, अब बेबी सावर
एकदम आनन्द। हाम्रो गिफ्ट देखेर त सबै नढल्नु होला भरे बिहोस्।
यस्तो नि त साथीहरू, सक्दो बुझ्दो बोल्नुपर्छ। तपाईँहरू पनि हाम्रो टिप्स सिकिराख्नु जरुरी छ।
यहाँ 1000 रुपियाँको छाता लास्टमा इन्ड गर्ने बेलामा क्या 1000 रुपियाँको छाता देखाइदिएको।
अनि त्यही हो साथीहरू, अब रिसा के भन्न चाहन्छस् त?
तिमीहरूलाई अब बल्ल बल्ल भेट, तिमीहरू आयौ, बोलाएको बेला आयौ, तिमीहरूलाई भेट्दा खुसी लाग्यो, तिमीहरू आयौ।
त्यो नै उयो भएको छैन लु।
साथीहरू, यो त रुयो पो त,
हामी
यति यति
यो
हिँडेको 2 बजी।
धेरै गिफ्टहरूलाई
त रुयो पो त साथीहरू, तर त्यो भिडियो चाहिँ मैले कैद गर्न सकिनँ साथी।
2
त के भन्न चाहन्छौ केटी हो भन
सबभन्दा स्पेसल फेरि यहाँ छ।
भन्दैछ।
मलाई केही बोल्न मन लागेको छैन हौ
ऊ चाहिँ केही बोल्नु सकेको छैन अरे होइन, मै बोलिदिन्छु साथीहरू।
अब फोटो छ त्यस्तो नगर।
उसले धेरैभन्दा धेरै उसको दिदीलाई चाहिँ सम्झेको छ अरे। त्यो दिदीको कुरा गर्ने बित्तिकै उनीहरू रुइहाल्छ क्या, अलिकति हुन्छ नि त्यो, अब
सोल्टिनी म को भन्नु न कति
टाढाको उयो भएर पनि हो,
सोल्टिनी भन्नु न, सोल्टिनी भन्नु न, सोल्टिनी भन्नु न।
टाढाको डिस्टेन्स अहिले हुनुहुन्न नि त उनीहरूसँगै, त्यही भएर दिदी पनि उता थालिहाल्ने, यता बुहारी पनि, त्यही भएर केही बोल्दैन अरे साथीहरू।
कस्तो युरिका दिदी मात्रै ज्ञानी रहेछ, युरिका दिदीलाई थाहा छ ल म को हो? ओ म को भन्नु त लु, म को भन्नु त, म को भन्नु त,
ल आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। यसो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट बिलो।
भन्नु न, म को भन्नु? हजुर आम्मा कस्तो ज्ञानी मान्छे हौ।
छोरा कि छोरी पाउँछ कमेन्ट गर्नु परेन तपाईँहरूले, पऱ्यो नि होइन? तपाईँहरूको गेस चाहिँ
छोरा कि छोरी पाउँछ भनेर चाहिँ अब म पाएर
आइ मेरो खुट्टा साँच्ची दुख्यो अब चाहिँ
कमेन्ट त गर्नु पऱ्यो नि त साथीहरू।
थाहा हुन्छ।
यसो तपाईँहरूलाई त थाहा हुन्छ नि त होइन, पहिला पहिलादेखि अब परिपक्व हुनुभएकोहरूलाई अरे, त्यही भएर त्यही भएर है।
पक्का है।
ल साथीहरू, यति भन्दै यो मेरो आजको भ्लग चाहिँ यहीँ विसर्जन गर्न चाहन्छु,
अनुहारै
विसर्जन गर्न चाहन्छु। आजलाई चाहिँ बाई बाई। हामी तिनजना चारजना बाई बाई गरिदेऊ। बाई बाई मेरो सोल्टिनी, बाई सोल्टिनी रोसी,
मेरो बच्चाले यस्तो गरेर बाई।
ल बाई बाई। लु नानीको आमाले खा।